नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
चीनले प्रस्ताव गरेको रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने सरकारको निर्णय। सीमा वारपार रेल सञ्चालनबारे अध्ययन हुने। आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको एमाले अध्यक्ष ओलीको दावी। सुकुम्बासीका समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप। इन्धनको चरम मूल्य वृद्धि भएको भन्दै खपत कम गर्न एक दिन सार्वजनिक बिदा थप गर्न सरकार समक्ष निगमको प्रस्ताव। अत्यावश्यक क्षेत्र बाहेकका सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न आग्रह। काठमाडौँमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियाको विजय सुरुवात, पपुवा न्युगिनी 8 रनले पराजित। र मेक्सिको टिनाजस सहरमा आयोजित एक समारोहमा गोली चल्यो, 20 जना सर्वसाधारणको मृत्यु, हत्याको कारण खुल्न बाँकी।
समाचार अब विस्तारमा। सरकारले चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिए।
बैठकले अख्तियारका सचिव तोयम राईको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र जीवन अङ्गाई नियुक्त गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल र चीनबीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले बताएका छन्। बैठकले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा सञ्जीव झालाई नियुक्त गरेको छ भने जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्राप्त हुने सम्मान ग्रहण गर्न स्वीकृति दिने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
कतारको राजधानी दोहामा 2022 मार्च 26-27मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री तोयम रायको मिति 2078 12 18देखि 2078 12 27सम्मको भारत भ्रमण स्वीकृत गर्ने। नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वालिङ नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पङ्गेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अङ्गाईलाई नियुक्त गर्ने।
मन्त्री परिषदले लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने निर्णय गरेको छ भने दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय समेत गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दावी गरेका छन्। मङ्गलबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 शङ्करनगर स्थित वनवाटिकामा निर्माण गरिएको भ्यू टावर उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनु पर्ने बताएका हुन्। एमाले गरेका काम जनतालाई भ्रममा पारेर अरू कसैले जस लिन सक्ने भन्दै उनले सचेत नागरिकले ख्याल गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
अध्यक्ष ओलीले मुलुकको स्रोत साधनको सही उपयोग गरेर विकासको लहर बनाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप पनि लगाएका छन्। उनले विकासका योजनालाई निरन्तर अगाडि बढाउनु पर्ने र आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिँदै उत्पादन बढ्ने गरी स्थानीय सरकारले योजना बनाउनु पर्नेमा जोड दिएका छन्।
51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाउनु भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ खपिटा भिटा बनाएर त्यहाँ ट्र्याक्टर भर्याङ बनाएर ढुङ्गा छापिराखे। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, चिप्लेर लडिएला कि भनेर। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ। अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले। भनेको एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी आयो। सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पैनी थियो, हाफ प्यान्ट लगाएर घर अगाडिको पैनी तरेर पारी जान्थे, अनि पारी गएर बल्ल प्यान्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल जुत्ता लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन, बाँस राखेछन्, काठका मुढा राखेछन्, बाँस राखेछन्, पैनीमाथि काठका उ राखेछन् र पुल बनाए। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए। त्यहाँ उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन नि, त्यहाँमाथि आफै हिँड्नु मात्रै थियो। क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ, पढ्दै पढ्दैन नि। क्याम्पसमा गएर क्याम्पस लेभलकै पढाइ हुन्छ। यहाँ आएर मैले अलिकति क्याम्पस लेभलको होइन, युनिभर्सिटीको मात्रै पढाइ गरेँ, एबिसिडीतिर गएन।
तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरेको हो। कुल 11,45,81,332 रुपियाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँतला 3595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। कार्यक्रममा तिलोत्तमाका नगर प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकाको गौरव र गहना हुने बताउँदै यो नगरपालिकाको आम्दानीको एक महत्त्वपूर्ण स्रोत पनि हुने दावी गरेका छन्।
इन्धनको चरम मूल्य वृद्धि भएको भन्दै सरकारलाई नेपाल आयल निगमले सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्न सुझाव दिएको छ। निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेख्दै इन्धन मूल्य वृद्धिको मारबाट जोगिन आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव समेत गरेको हो।
अत्यावश्यक क्षेत्र बाहेकका सरकारी र निजी सवारी साधनमा जोरबिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिएका छन्। निगमको आर्थिक अवस्था निकै जर्जर भएको र पेट्रोलियम पदार्थको मूल्यका कारण देशलाई जोगाउन पनि 2 दिन सार्वजनिक बिदा र जोरबिजोर प्रणाली लागू गर्न पर्ने देखिएको उपाध्यायले बताएका हुन्। मन्त्रालयलाई 10 बुँदामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियम पदार्थमा भन्सार शुल्क, मूल्य वृद्धि कर र पूर्वाधार विकास मूल्य घटाउन माग पनि गरिएको छ।
विवेकशील साझा पार्टीको दुई पक्षबीच विवाद बढ्दै गएपछि पार्टीको बखुन्डोल स्थित केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। मंगलबार पार्टी कार्यालयमा दुई पक्षको विवाद उत्कर्षमा पुगेपछि पार्टी कार्यालय बन्द गरिएको हो। पार्टी कार्यालयमा संगठन विभाग प्रमुख निर्देश सिलवाल नेतृत्वको असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्न लागेको अवस्थामा अर्को पक्षले अवरोध गरेको थियो। यसअघि सोमबार असन्तुष्ट पक्षले अध्यक्ष रविन्द्र मिश्रलाई किन कारबाही नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, जसको जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलन विवादपछि भाँडिएको थियो।
विवेकशीलका असन्तुष्ट नेता सिलवालले पार्टीभित्र भएका अन्यायका विषय राख्न खोज्दा रोक्न खोजिएको बताएका छन्। उनले पार्टीभित्र अध्यक्ष मिश्र अल्पमतमा परेको र हस्ताक्षरसहित आफूहरूले निर्वाचन आयोगमा जानकारी गराएको दावी समेत गरेका छन्। उनले पार्टीलाई कुनै पनि हालतमा राप्रपाकरण हुन नदिने स्पष्ट पारेका छन्।
अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ, त्यसको हामी विरोध मात्रै गर्दैनौँ। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईटा कुरामा ध्यान दिइदिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन, राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरूले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ।
त्यस्तै संस्थापन पक्षका नेता शरदराज पाठकले पार्टीको शुभकामना आदान प्रदान कार्यक्रमलाई बिथोल्न अर्को पक्षले पत्रकार सम्मेलन गर्न खोजेपछि विवाद भएको बताएका छन्। पार्टीको विधि विधान नमान्ने पक्षले तनाव सिर्जना गर्न खोजेको आरोप उनले लगाए। आफू अनुकूलको निर्णय गराउन नसक्दा अर्को पक्षले अनावश्यक विकृति उत्पन्न गर्न खोजेको धारणा पनि उनले व्यक्त गरेका छन्।
आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहार देखिएको छ, जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुढेबल देखाएर, अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सिर्जना गर्नुभयो, मलाई असाध्यै दुःख लागेको छ।
विवादपछि पार्टीले सूचना जारी गर्दै अनधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको जनाएको छ। दुई पक्षको विवादलाई मध्यनजर गर्दै पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो।
अब खेल समाचार। मलेसियाले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार पपुवा न्यू गिनी PNGलाई 8 रनले पराजित गर्दै मलेसियाले विजयी सुरुवात गरेको हो। PNGले भने लगातार दोस्रो हार बिहोरेको छ। पहिलो खेलमा PNG नेपालसँग 15 रनले पराजित भएको थियो। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 3 बलमा अल आउट हुँदै 172 रन मात्र बनाउन सकेको थियो।
PNGका लागि टोनी उराले 56 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै नोर्मान भानुबाले 45 रन बनाए। सोमन अटाईले 15 रन जोड्दा असाद भाला 11 रनमा आउट भए। मलेसियाका लागि सर्बिन मुनियान्डीले 4 विकेट लिए। यस्तै मोहम्मद वाफिफ र मिरनदीप सिंहले 3-3 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाएर 180 रन बनाएको थियो। मलेसियाका लागि कप्तान मोहम्मद फाइज र वीरवन्दीप सिंहले अर्धशतकीय इनिङ्स खेले। वीरवन्दीपले अभिजित रहँदै 59 रन जोड्दा अहमद 56 रनमा आउट भए। यस्तै सायद अजिज 47 रनमा आउट भएका थिए। PNGका नोर्मन भानुवाले 2 तथा नोसेन पोकानाले 1 विकेट लिए।
मध्य मेक्सिकोमा गोली हानेर 20 जनाको हत्या भएको छ। आइतबार स्थानीय समयअनुसार बिहान 10:30 बजेतिर मिचोआकन राज्यको लस टिनाजस सहरमा आयोजित एक उत्सवमा सहभागीहरूमाथि गोली चल्दा 20 जनाको मृत्यु भएको हो। घटनास्थलबाट 16 पुरुष र 3 महिला गरी 19 जनाको शव सङ्कलन गरिएको थियो।
मृतकमध्ये एकजनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको थियो। अस्पतालमा 6 जनाको उपचार जारी रहेको CBS न्युजले जनाएको छ। मिचोआकनको सार्वजनिक सुरक्षा सचिवको कार्यालयले हत्याको कारण नखुलेको र अनुसन्धान जारी रहेको जनाएको छ। मिचोआकन र त्यसको छिमेकी राज्य सबैभन्दा बढी हिंसा हुने क्षेत्रको रूपमा चिनिन्छ। लागु औषध कारोबार र अन्य अवैध गतिविधिका कारण विभिन्न समूहबीच झडप हुने गर्दछ। गत महिना मात्रै मिचोआकनमा भएको एक आक्रमणमा 17 जनाको ज्यान गएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।